बालेन शाह भनेको चाहिँ हाम्रो एउटा यो देश नेपालको चाहिँ एउटा योद्धा हो। उहाँको जति एउटा मेमोरी हुन्छ नि, स्ट्रङली एउटा दिमागले एउटा हुन्छ नि, अरू जो कोहीको पनि छैन। उहाँले चाहिँ कस्तो भने एउटा संरचनाहरूलाई निर्माण गर्नुपर्छ, जस्तै पार्टी पौवा धारा हिटी आज जोसुकै राष्ट्रको सम्पत्तिलाई चाहिँ संरक्षण गर्नुपर्छ र गर्यो भने पछिका भावी पुस्ताले पनि त्यस क्षेत्रहरूमा चाहिँ अवलोकन गर्न पाउनेछन्। बालेन शाहको एउटा देनबाट चाहिँ पछिका भावी पुस्ताहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ र अहिलेका पुस्ताहरूको लागि पनि बालेन शाहले धेरै नै राम्रो गर्नुभएको छ। उहाँप्रति त म धेरै नै खुसी छु। अहिले बालेन शाह जुन हाम्रो एउटा मेयर हुन्छ नि काठमाडौँ महानगरपालिका, उहाँ चुनेर आउनुभयो। हामी जनताले उहाँलाई हुन्छ नि एउटा मान सम्मानसहित उहाँको एउटा हुन्छ नि जस्तै के भन्छ त्यो चिन्ह, जस्तै लौरो चिन्हलाई हामीले एउटा स्वीकारेर उहाँलाई भोटिङ गराएकोमा आज हामी खुसी छौँ, खुसी भयौँ, किनकि उहाँलाई भोट हालेको खेर गएको छैन जस्तो लाग्दैछ र यो देशले मुहार पनि फेर्दैछ जस्तो लाग्दैछ मलाई चाहिँ।
गुरु नमस्कार, राधे राधे।
नमस्कार हजुरलाई, राधे राधे हजुरलाई, एकदम ठिक छु हजुर।
के छ सन्चै हुन्छ? हामी चाहिँ टक्क यहाँ भद्रकाली मन्दिर अगाडिपट्टि छौँ होइन, के के हुन्छ यहाँ अलिकति भनिदिनु न थोरै।
हजुर, यहाँ विशेष गरी चाहिँ एउटा विवाह जस्तै व्रतबन्ध, आज हाम्रो हिन्दू शास्त्रमा चाहिँ जति पनि लेखिएका एउटा वैदिक सनातन धर्मानुसारका सम्पूर्ण कार्यहरू हुन्छ र यहाँ विशेष गरी चाहिँ विवाह, गाडी पूजाहरू, बाइक पूजाहरू लगायत नवग्रह पूजाहरूदेखि लिएर यहाँ जस्तै कर्मकाण्डका सबै कामहरू चाहिँ यस माता भद्रकालीको मन्दिरमा सबै कुराहरू हुने गर्दछ।
अब अहिले चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाले चाहिँ भद्रकालीमा यसलाई थप स्तर उन्नति गरिरहेछ होइन, राम्रो बनाइरहेछ। कसरी लिनु भएको छ यो काम, कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम जस्तै मलाई लगायत हामी आम नेपाली, हाम्रो देश नेपालका सम्पूर्णलाई खुसीको कुरा हो यो, किनभने एउटा धार्मिक तलो यस्तरी संरचना हुनु र निर्माण हुनु भनेको एकदम भित्रैदेखिकै एउटा खुसीको कुरा हो मलाई लगायत जो कोहीलाई पनि। र यो संरचनाहरूलाई चाहिँ संरचना गर्नुपर्छ, बनाउनुपर्छ र पछिका भावी पुस्ताहरू आउनेहरूको लागि पनि हामीले एउटा संरचनाहरूलाई चाहिँ मर्मत अथवा सम्भार अथवा निर्माण गरेर चाहिँ जोगाइराख्नुपर्छ भन्ने एउटा हेतुले नै यस मन्दिरमा निर्माण काठमाडौँ महानगर लगायत हाम्रो गुठी संस्थामा यो माता भद्रकाली लुमती छे लगायत सम्पूर्ण व्यक्तिहरू लागि परेर चाहिँ यस मन्दिरलाई चाहिँ पुनर्निर्माण गर्न लाउनु भएको छ र यो आम हामी नेपालीहरूको लागि चाहिँ यो खुसीको कुरा पनि हो र यो हुनुपर्थ्यो र हुनुपर्ने नै थियो भन्ने जस्तो कुराले चाहिँ आज अस्ति हाम्रो काठमाडौँ महानगरपालिकाको जस्तै सुनिता डङ्गल आएर चाहिँ यहाँ हाम्रो भद्रकाली माताको एउटा शिलान्यास जस्तो गरेर उहाँ जानुभएको छ र उहाँकै एउटा नेतृत्व र यहाँका आम जनता र हाम्रो यहाँ काठमाडौँ महानगरपालिकाभित्रका वडाहरूदेखि लिएर सम्पूर्ण व्यक्तिहरूको एउटा सहकार्यमा चाहिँ हाम्रो यो भद्रकाली माताको एउटा निर्माण कार्य चाहिँ सुरु हुँदैछ र हुन्छ र भएरै छोड्छ भन्ने जस्तो चाहिँ एउटा भइरहेको छ।
शिलान्यास गर्नु। अब काठमाडौँ महानगरपालिकामा चाहिँ बालेन शाह हुन्छ मेयरमा होइन, उहाँले धेरै राम्रो काम गर्ने क्रममा यो पनि एउटा थप्नु भएको छ, उहाँको कामलाई चाहिँ कसरी लिनु भएको छ?
यस्तो हो, उहाँ एउटा कस्तो भने उहाँ एउटा योद्धा हो। उहाँले चाहिँ कस्तो भने एउटा बालेन शाह भनेको चाहिँ हाम्रो एउटा यो देश नेपालको चाहिँ एउटा योद्धा हो। उहाँको जति एउटा मेमोरी हुन्छ नि, स्ट्रङली एउटा दिमागले एउटा हुन्छ नि, अरू जो कोहीको पनि छैन। उहाँले चाहिँ कस्तो भने एउटा संरचनाहरूलाई निर्माण गर्नुपर्छ, जस्तै पार्टी पौवा धारा हिटी आज जोसुकै राष्ट्रको सम्पत्तिलाई चाहिँ संरक्षण गर्नुपर्छ र गर्यो भने पछिका भावी पुस्ताले पनि त्यस क्षेत्रहरूमा चाहिँ अवलोकन गर्न पाउनेछन्, हेर्न पाउनेछन्। हाम्रो देश नेपालमा पनि यस्ता यस्ता चिजहरू चाहिँ जे संरक्षण गरेर चाहिँ एउटा राख्नु भएको रहेछ र आज हामी यति गर्वित छौँ र हाम्रो देश पनि आज यहाँबाट यतिसम्म उठ्यो भन्ने जस्तो कुराहरूमा चाहिँ बालेन शाहको एउटा देनबाट चाहिँ पछिका भावी पुस्ताहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ र अहिलेका पुस्ताहरूको लागि पनि बालेन शाहले धेरै नै राम्रो गर्नुभएको छ। उहाँप्रति त म धेरै नै खुसी छु।
अब यहाँ भद्रकालीमा चाहिँ टक्क होइन मन्दिरकै अगाडिपट्टि यस्तो राम्रो काम गरिरहनु भएको छ, अन्य पनि पुरातात्विक सम्पत्तिहरू संरक्षण गर्ने कामहरू पनि गरिरहनु भएको छ होइन, यो कामहरूलाई चाहिँ तपाईँहरू गुरुहरूले कसरी लिनु भएको छ, तपाईँहरूलाई कति
हामीले हाम्रो तर्फबाट सक्दो, हाम्रो चाहिँ गुरुजनहरूको तर्फबाट चाहिँ सक्दो हामीले चाहिँ एउटा यहाँ के कस्तो एउटा हुन्छ नि टुटफुट भइरहेको छ, यहाँ कस्ता खालका व्यक्तिहरू इन्ट्री भइरहेछन्, यहाँ कस्ता खालका चाहिँ एउटा हुन्छ नि संरचनाहरूलाई चाहिँ अलिकति बेसिकली हुन्छ नि हामीले चाहिँ यसलाई कार्यान्वयन गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी यस मन्दिरभित्रका गुरुजन लगायत यहाँका सम्पूर्ण यहाँभित्रका जति पनि हुनुहुन्छ उहाँहरू हामी एकबद्ध भएर चाहिँ हामी लागि परेका छौँ ल लागि नै रहनेछौँ भन्ने कुरोमा चाहिँ हामी विश्वस्त छौँ।
अरू कामहरू छ नि काठमाडौँ परिवर्तन भयो राम्रो भन्छन्, कस्तो लागिरहेको छ अन्य कामहरू चाहिँ बालेनले गरेको?
2000 अब जस्तै 2000 अब हुन्छ नि 48 सालदेखि उता र अहिले आएर हेर्दा त 2048 72सम्म त केही पनि थिएन, जस्तै 72बाट यता चाहिँ ठिक ठिकै थियो र अहिले बालेन शाह जुन हाम्रो एउटा मेयर हुन्छ नि काठमाडौँ महानगरपालिका, उहाँ चुनेर आउनुभयो। हामी जनताले उहाँलाई हुन्छ नि एउटा मान सम्मानसहित उहाँको एउटा हुन्छ नि जस्तै के भन्छ त्यो चिन्ह, जस्तै लौरो चिन्हलाई हामीले एउटा स्वीकारेर उहाँलाई भोटिङ गराएकोमा आज हामी खुसी छौँ, खुसी भयौँ, किनकि उहाँलाई भोट हालेको खेर गएको छैन जस्तो लाग्दैछ र यो देशले मुहार पनि फेर्दैछ जस्तो लाग्दैछ मलाई चाहिँ।
अरू केही भन्नु छ बालेनलाई यसो गर्दा चाहिँ राम्रो हुन्थ्यो भने?
उहाँको एउटा सोच त हुन्छ नि निरन्तर चलि नै रहोस्, कहिले पनि उहाँ चाहिँ हुन्छ नि कहिले पनि उहाँ जुनै क्षेत्रमा पनि निराश नहुन नपरोस्। माताको एउटा शक्ति हाम्रो हुन्छ नि देवी शक्तिबाट पनि उहाँलाई एउटा कुनै उर्वर मिलोस्, जनता समाजबाट पनि उहाँलाई एउटा हुन्छ नि साथ सपोर्ट मिलोस्, उहाँले एउटा गरेको काममा कुनै पनि अवरोधहरू नआइपरुन् होइन। हो अवरोध गर्नेहरू धेरै हुन्छन्, तर उहाँहरूले नबुझेर अवरोध गरेका होलान्। उहाँहरूले नबुझ्नेलाई पनि म के भन्छु भने तपाईँले एक व्यक्तिलाई गर्न दियो भने सायद यो देशको मुहार फेरेर भोलि हुन्छ नि शुक्ल पक्षको हुन्छ नि जुन र हुन्छ नि कृष्ण पक्षको तारा जस्तै अथवा हुन्छ नि त्यस्तो खालको एउटा प्रकोपमा हामी सदैव रमिरहनुपर्छ भन्ने जस्तो एउटा सन्देश दिन चाहन्छु म चाहिँ।
भगवान्ले पनि आशीर्वाद दिएको छ बालेनलाई।
भगवान्ले आशीर्वाद दिनुभएको भन्दा उहाँको कुलले नै आशीर्वाद दिनुभएको छ, कुलै उहाँको भगवान्। जस्तै उहाँको जुन एउटा हुन्छ नि बालेन शाह काश्यप गोत्रका एउटा हुन्छ नि कुल वंश अथवा उहाँको कुन गोत्र होला अथवा कुन वंश हुनुहुन्छ होला, उहाँको कुन कुल छ होला, तर कुल कुलाइन आफ्नो माता पिता र भगवान् सबै उहाँको उपरमा हुनुहुन्छ र उहाँको एउटा हुन्छ नि शिरमै हुनुहुन्छ। त्यही शिरमा भएको कारणले नै आज उहाँ यहाँसम्म सबैको हाई हाई र मान्यजन हुनुभएको हो।
तपाईँहरू त अब गुरु हो होइन, तपाईँहरूले यो भविष्यवाणी पनि गर्नुहुन्छ कि प्रधानमन्त्री बन्न सक्नुहुन्छ त बालेन शाह?
समय अनुसार उहाँले अब यस्तो स्टेपहरू लिँदै जानुभयो भने, जनताको मन जित्दै जानुभयो भने र उहाँको ग्रहले गोचरले साथ दियो भने चाहिँ त्यो दिन पनि हुन्छ नि नआउला भन्न सकिन्न, आउन सक्छ।
तपाईँले चाहिँ ग्रह हेर्नु भएको छ कि छैन बालेन शाह?
जस्तै अब उहाँ नै आएर चाहिँ प्रत्यक्ष मेरो गुरु के छ भन्यो भने चाहिँ हामीले एउटा भविष्यवाणी गर्ने हो, त्यो अलग कुरा हो। तर टाढाको कुरालाई पनि हामीले नजिक ल्याएर हेर्दाखेरि उहाँको एउटा सोच र विचारमा चाहिँ प्रधानमन्त्री मात्र होइन, यो देशको एउटा हुन्छ नि राष्ट्रपति नै बन्नेसम्मको पनि एउटा then चाहिँ छ।
हस्, धेरै धेरै धन्यवाद है।
जय होस्, धन्यवाद।